बिहानी।
ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीतामा आधारित रहेर हामीले विभिन्न सन्दर्भहरूको परिचर्चा गर्दै आएका छौँ। आज भीष्म पितामहले मृत्युको लागि जब त्यो युद्ध प्रारम्भ भएको थियो र यहाँ यो सन्दर्भ धृतराष्ट्रलाई सञ्जयले बताइराखेका छन् र त्यो सन्दर्भमा युधिष्ठिरको राजसूय यज्ञदेखि लिएर त्यो यज्ञबाट उत्पन्न भएको, दुर्योधनमा उत्पन्न भएको ईर्ष्या भावको कारणले वनवास जानु पर्यो। अनि त्यहाँबाट आइसकेपछि फेरि दुर्योधनकै लोभ र अभिमानको कारणले युद्ध प्रारम्भ भयो र युद्ध प्रारम्भ भइसकेपछि भीष्म पितामह जब युद्ध सुरु भइसक्यो, अर्जुनले आफ्नै बन्धुहरूलाई, आफ्नै गुरुहरूलाई साथमा देख्नुभयो। त्यसमा ममता पैदा भयो अर्जुनमा र त्यो ममताले गर्दाखेरि उत्साहमा केही निराशा जन्मेको थियो। यदि कुनै पनि कार्य प्रारम्भ गरेर कुनै पनि कार्यको निम्ति उपस्थित भइसकेपछि त्यसबाट पछाडि हट्नु भनेको कायरता हो, त्यो हार हो। र त्यहाँ अर्जुनले पनि अर्जुनलाई त्यति बेला उत्साह थप्ने भगवान श्रीकृष्णले काम गर्नुभएको छ। किनभने भगवान श्रीकृष्णलाई ऋषिकेश भनिन्छ। हामीले ऋषिकेश भगवान भन्छौँ। हामीलाई कुनै पनि कार्यमा उत्साह थप्ने अथवा निराश बनाउने हामीभित्रका इन्द्रिय हुन्। ऋषिकम विषयिन्द्रियम, इन्द्रियका स्वामीलाई ऋषिकेश भनिन्छ। र अर्जुनका ती इन्द्रियहरूमा ऊर्जा भर्ने काम, त्यहाँ उत्साह भर्ने काम भगवान श्रीकृष्णले गर्नुहुन्छ। र ती इन्द्रियलाई हामीले बुद्धिद्वारा सञ्चालन गर्यौँ भने ती इन्द्रिय हाम्रो निमित्त अत्यन्त उपकारक बन्छन्। भने इन्द्रियले हाम्रो बुद्धिलाई, बुद्धिले हामी हाम्रो इन्द्रियलाई नियन्त्रण गर्न सकेनौँ भने तिनै इन्द्रियहरू अपकारक बनिदिन्छन्। यहाँ पनि त्यही भयो। अर्जुनमा ती इन्द्रिय, अर्जुनले इन्द्रियमाथि विजय प्राप्त गर्नको लागि भगवान श्रीकृष्णले, ऋषिकेश भगवानले एवमुक्त्वा ऋषिकेशो, अब भगवान श्रीकृष्णले यसरी भनिसकेपछि मोह निवृत्तिको लागि त्यसपछि अर्जुन पनि त्यो युद्धमा प्रेरित बने। हामीले युद्धको दशौं दिनको दिन भीष्म पितामहलाई त्यो अवस्थामा पुग्नुभयो। भीष्म पितामह शरशय्यामा, बाणको शय्यामा हुनुहुन्छ। 18 दिनसम्म त्यो युद्ध चलेको थियो र 18 दिनसम्म चलेको त्यो युद्धमा दशौं दिन भीष्म पितामहमाथि शिखण्डीले बाण हाने। पछाडि अर्जुन पनि सँगै हुनुहुन्छ। शिखण्डी जो द्रुपदको पुत्रीको रूपमा, कन्याको रूपमा जन्म लिएर, कन्याको रूपमा जन्म लिइसकेपछि शिखण्डीलाई द्रुपदले, राजा द्रुपदले व्यवस्था गर्नुभयो आफ्नै पुत्रीमाथि। त्यसकारण उनले कन्याको रूपबाट पुरुषको रूप धारण गरेका थिए। यहाँ यो गीतामा यहाँ अध्यात्म मात्रै व्यक्त भएको छैन, अध्यात्मको साथमा यहाँ धर्म व्यक्त भएको छ, धर्मको साथमा यहाँ विज्ञान पनि अभिव्यक्त भएको छ। शिखण्डी जन्मिँदाखेरि कन्याको रूपमा, स्त्री रूपमा जन्मिएका थिए, तर पछि उनले भीष्म पितामहलाई मार्नको लागि शिखण्डीको रूप अर्थात् पुरुषको रूप धारण गरेका हुन्। त्यसरी शिखण्डीले भीष्म पितामहलाई बाण हानिसकेपछि त्यहाँ अर्कै किसिमको हलचल पैदा भयो। सबैजनाहरू भीष्म पितामहको वरिपरि आएर जम्मा भएर बसे। त्यहाँ महाभारतमा यो सन्दर्भ आउँछ। भीष्म पितामह बाण लागिसकेपछि शिर झुन्ड्याएर बसिराख्नु भएको थियो अनि त्यो शिरलाई अड्याउनको लागि सिरानी माग्नुभयो। अनि त्यसपछि विभिन्न त्यहाँ उपस्थित व्यक्तिहरूले सिरानी लगेर दिए, तर त्यो सिरानी लगाउनु भएन। अर्जुन पनि त्यहाँ उपस्थित भएका छन् र अर्जुनले त्यति बेला भीष्म पितामहको शिरमा टाउकोमा लगेर तीनवटा बाणलाई लगेर ठड्याइदिनु भयो। शरशय्यामा रहेका भीष्म भनिन्छ। शर भनेको बाण। त्यसपछि त्यही बाणमा आफ्नो टाउकोलाई, शिरलाई त्यहीँ अड्याएर त्यहीँ राखेर भीष्म पितामहले भन्नुहुन्छ, अहिले दक्षिणायन चलिराखेको छ, म उत्तरायण प्रारम्भ भएपछि उत्तरायणमा मात्रै मैले प्राण त्याग गर्नेछु। किनभने नि भीष्म पितामहले स्वैच्छिक मृत्युको वरदान प्राप्त गर्नुभएको थियो। विभिन्न यहाँ साधनाबाट प्राप्त हुने फलका कुराहरू आफ्नो पिताजीबाट त्यस्तो आशीर्वाद प्राप्त गर्नुभएको थियो। प्रकृतिको नियम यो जगतमा, यो जीवन प्राप्त गरेर आइसकेपछि, जन्म लिइसकेपछि मर्नु त एक दिन अवश्य पर्छ, तर मृत्यु कसैको पनि, सबैको मृत्यु स्वैच्छिक हुँदैन। हामी चाहेर म मर्छु भनेर मर्न पाइँदैन, मर्न सकिँदैन। म मर्दिनँ भनेर हामीले त्यसलाई रोक्न सक्दैनौँ। मृत्यु हाम्रो वशमा छैन। तर भीष्म पितामहले त्यस्तो आशीर्वाद प्राप्त गर्नुभएको थियो, कहिल्यै मर्दिन भन्ने त त्यहाँनिर भएन, तर आफ्नो इच्छाले मृत्युवरण गर्ने। पिताजी राजा शन्तनुबाट स्वैच्छिक मृत्युको वरदान प्राप्त गरेका थिए भीष्म पितामहले। त्यसकारण त्यस्तो अवस्थामा पनि भीष्म पितामहले उत्तरायण कुरेर बस्नुभयो। 58 दिनसम्म महाभारतमा यो सन्दर्भ आउँछ। बाणको शैयामा बाणलाई बिस्तारा बनाएर त्यसरी भीष्म पितामह रहनुभएको थियो। किन उत्तरायण कुर्नुभयो? यहाँ अत्यन्त हामीले अलिकति विचार पुर्याउनु पर्ने कुरा छ, महत्त्वपूर्ण कुरा छ। हामीलाई थाहा छ उत्तरायण र दक्षिणायन समयलाई एक वर्षमा 6 महिना उत्तरायण हुन्छ, 6 महिना दक्षिणायन हुन्छ। र मुक्तिको निमित्त, मृत्युको निमित्त भीष्म पितामहले किन त्यो उत्तरायण रोज्नुभयो? त्यसरी त्यस्तो त्यो घाइते अवस्थामा, शरीर विक्षिप्त बनेको अवस्थामा पनि म उत्तरायण नआउने बेलासम्म यत्तिकै बस्छु भनेर किन भन्नुभयो? माघ मासादारभ्य आषाढ मास पर्यन्तम उत्तरायणम। माघ महिनादेखि लिएर असारसम्म यी 6वटा महिनालाई उत्तरायण भनिन्छ। यो हामीले हाम्रा कर्महरूमा, हाम्रो जीवनका व्यवहारहरूमा प्रत्यक्ष जोडिएको विषय हो। हामीले ध्यान दिनुपर्ने कुरा छ यहाँ। हामीले हाम्रो घरमा विभिन्न कर्महरू गर्दाखेरि पनि कुन समयलाई छनौट गर्ने, कति बेला गर्ने। जस्तै हामीले नयाँ घर बनाउँछौँ, त्यो घरमा प्रवेश कहिले गर्ने, नयाँ घरको आरम्भ कहिले गर्ने, शुभ मुहूर्त र अशुभ मुहूर्त। किनभने हामी त यो सम्पूर्ण यो चराचर जगतका एउटा प्राणी हौँ। यहाँ विभिन्न चिजले हाम्रा कार्य, हाम्रो व्यवहार, हाम्रो शरीरलाई प्रभाव पारिराखेको हुन्छ र त्यसको निमित्त हामीले कुनै पनि कर्म गर्दाखेरि शुभ मुहूर्तमा सही समय छनौट गर्नुपर्छ। विभिन्न अनुष्ठानहरू होस्, विभिन्न नयाँ कार्यको प्रारम्भ होस्, जहिले पनि हामीले नयाँ कार्यको प्रारम्भ गर्नु छ भने उत्तरायणबाट सुरु गर्नुपर्छ। त्यसो भएर माघ महिनाबाट, माघे सङ्क्रान्तिबाट उत्तरायण प्रारम्भ हुन्छ। त्यसो भएर माघे सङ्क्रान्तिबाट लाई मोक्षको रूपमा, मोक्षको प्रतीकको रूपमा लिइन्छ। भीष्म पितामहले त्यसो भएर 58 दिनसम्म त्यत्तिकै बसेर उत्तरायण कुरेर बस्नुभयो मृत्युको लागि। माघदेखि असारसम्म 6 महिना उत्तरायण र श्रावण सङ्क्रान्तिदेखि पुससम्मको 6 महिना दक्षिणायन। अहिले दक्षिणायन चलिराखेको छ र हामीले त्यस्ता नयाँ कार्यहरू गर्नु पर्यो। एउटा हामीले विशाल योजना बनाएर हामी कर्म गर्दैछौँ, सुरु गर्दैछौँ भने त्यति बेला पनि हामीले समयको अत्यन्त विचार गर्नुपर्छ। अरू कर्मको त कुरा छोडौँ, मृत्युको लागि, मर्नको लागि पनि त्यति लामो समय कुरेर बस्नुभयो भनेपछि उत्तरायणको महत्त्व कति छ, त्यसको अर्थ कति छ, हामीले यो सन्दर्भलाई बुझ्नुपर्छ। यहाँ अयन भनेको मार्ग अर्थात् बाटो भन्ने अर्थ हुन्छ। अयन शब्दको अर्थ उत्तरायण, दक्षिणायन। सूर्य प्रत्येक दिन सधैँभरि सूर्य पूर्वबाट उदाउँछन्, तर त्यो उदाउने स्थान पूर्वतिर पनि फरक फरक स्थान हुन्छ। त्यसमा आफ्नो त्यो बीचको बिन्दुदेखि 3 राशि दक्षिणतर्फ जाने, तुलाबाट प्रारम्भ भएर त्यहाँबाट 3 राशि दक्षिण जाने अनि त्यहाँबाट फेरि उत्तर आउने। त्यसो भएर आफ्नो बिन्दुबाट 3 राशि दक्षिण, 3 राशि उत्तरतिर प्रत्येक दिन सूर्य फरकतिर त्यो स्थान फरक फरक स्थानबाट सूर्य उदाइराखेको हुन्छ। उत्तरायण भनेको मैले महिनाको कुरा भने, माघदेखि असारसम्मको महिना। अब माघदेखि असार महिना 3 राशि उत्तरतर्फ जान्छ अनि फेरि 6 राशि दक्षिणतर्फ आउँछ, फेरि 6 राशि उत्तरतर्फ आउँछ। यसरी सूर्यको स्थान परिवर्तन भइराखेको हुन्छ र यो दिशाले हामी कुनै पनि कार्य गर्दाखेरि सूर्यको अवस्थितिलाई हामीले हेर्छौँ, विभिन्न ग्रहहरूको अवस्थिति हेरेर हामीले गर्छौँ। त्यस कारण पनि यहाँ भीष्म पितामहले मृत्युको लागि उत्तरायण कुर्नुभयो, मोक्षको महिना भएको हुनाले, मोक्ष प्राप्तिको स्थान भएको हुनाले। र भीष्म पितामह त्यति बेला त्यो बाणको सरशैयामा रहँदाखेरि म यति समय पछि मात्रै म मृत्युवरण गर्नेछु भनेर भन्नुभयो। अनि अत्यन्तै प्रतापवान भीष्म पितामह त्यति बेला त्यो सरशैयामा भएको बेलामा भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ। युधिष्ठिरहरू पनि वरिपरि गएर बसेका छन्। अब ज्ञानको सूर्य अस्ताउनै लागेको छ। यदि तिमीलाई कुनै पनि ज्ञानको बारेमा केही जिज्ञासा छ भने भीष्म पितामहलाई गएर सोध्नु। भीष्म पितामहलाई गएर सोधेर त्यो ज्ञान लिइराख्नु, किनभने भीष्म अस्ताउँदैछन् भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। भीष्म पितामह शस्त्र, अस्त्र र शास्त्र विद्यामा पारङ्गत हुनुहुन्थ्यो। देव र ईश्वरसँग सम्बन्धित सम्पूर्ण ज्ञान भीष्म पितामहमा थियो। र त्यस्तो त्यागी र जीवनभर ब्रह्मचर्य व्रत धारण गरेर बसेको व्यक्ति, जसको कारणले स्वैच्छिक मृत्युको वरदान प्राप्त गर्नुभएको छ, त्यस्ता व्यक्ति ती भीष्म पितामहलाई अत्यन्त ज्ञानी भएको कारणले गर्दाखेरि युधिष्ठिरहरूले पनि नजिकमा गएर प्रश्न गरे, तर अर्जुनले नै बाण प्रहार गरेका छन्, तर त्यहाँ सामुन्यमा अर्जुन बसेका छन्। त्यहाँ भीष्म पितामहले तिनीहरूप्रति वैरभाव व्यक्त गर्नु भएन। महापुरुषहरूको जीवन कस्तो हुन्छ? उनीहरूले आफ्नो निमित्त मात्र सोचेका हुँदैनन्, समग्र लोकको कल्याणको निमित्त सोचेका हुन्छन्, अरूको हितको निमित्त सोचेका हुन्छौँ। भीष्मको जीवनलाई हामीले अलिकति हेर्ने हो भने पनि आफ्नो पिताको निम्ति आजीवन ब्रह्मचर्यमा रहनुभयो। राजपरिवारमा जन्मेर पनि एक दिन पनि राजा बन्नु भएन, त्यो राज्यको मोहबाट पनि मुक्त हुनुभयो। त्यहाँ आफ्नो निमित्त सोचेको भए त्यो हुन्थ्यो। त्यागी पुरुष त्यस्तालाई भनिन्छ जसले आफ्नो जीवन नै अरूको हितको निमित्त समर्पण गरेको छ। र त्यहाँ पनि युद्धद्वारा अन्याय र अधर्मलाई परास्त गर्नुपर्ने थियो। त्यसको निमित्त आफू युद्धमा मारिन पनि भीष्म पितामह तयार हुनुभएको छ। किनभने यहाँ त्यो युद्धबाट दुर्योधनलाई विभिन्न किसिमले सबैले सम्झाउँदाखेरि पनि नमानिसकेपछि अब कसरी त्यो दुर्योधन प्रवृत्तिलाई परास्त गर्ने त? त्यो प्रवृत्तिलाई नाश गर्नको लागि, दुर्योधनलाई पतन गराउनको लागि आफू मृत्युवरण गर्न पनि तयार हुनुभएको छ। र त्यो मृत्यु मृत्यु थिएन। भीष्म पितामहको मृत्यु भनेको मोक्ष प्राप्ति थियो। त्यसकारण उत्तरायणको समयलाई कुरेर भए पनि त्यति बेला त्यसरी मृत्युवरण गर्नुभएको थियो, धर्म र न्यायको निमित्त, दुर्योधन प्रवृत्तिको संहारको निमित्त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 14 गते आइतबार, तदनुसार 2021 अक्टोबर 31 तारिक, नेपाल सम्बत 1141 कार्तिक कृष्ण पक्ष दशमी तिथि, चन्द्रमा सिंह राशिमा, मघा नक्षत्र, ब्रह्मयोग, भद्राकरण। नेपालमा सूर्योदय बिहान 6:14 जाँदा भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। कल्पना र भावनामा केन्द्रित भइनेछ भने साथीभाइहरूबाट पनि धोकाको सामना गर्नुपर्ने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्र पनि प्रतिकूल रहेको हुँदा आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। यद्यपि सामाजिक कार्यहरूमा गरिएको लगानीले भने मनमा सन्तोष पैदा गर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको योग रहेको छ। नयाँ नयाँ क्षेत्रहरूबाट आय आर्जनका माध्यमहरू फेला पर्नेछन् भने साथीभाइहरूसँगको सम्बन्धमा पनि थप प्रगाढता हुनेछ। प्रेममा उच्च सफलता मिल्नेछ भने दाम्पत्य जीवन थप सुमधुर रहने देखिन्छ। त्यसै गरी साथीभाइको सहयोगमा गरिएको कामले पनि उच्च सफलता प्राप्त हुने हुँदा मनमा शान्ति छाउनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा घरायसी विवादमा अल्झिनुपर्ने समय रहेको छ। इष्टमित्र आफन्तजनहरूमा मनमुटाव पैदा हुने हुँदा मनमा अशान्ति उत्पन्न हुन सक्छ। यद्यपि मातासँगको सम्बन्धमा भने थप सुमधुरता आउने देखिन्छ। त्यसैगरी राज्य पक्षबाट भयको सामना गर्नुपर्ने अवस्था देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा उमङ्गको कमी हुनेछ। काम गर्दा आलस्यता उत्पन्न हुँदा कामहरू बिचमै रोकिने सम्भावना देखिन्छ। यद्यपि भाग्यले भने राम्रो साथ दिने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्रमा पनि मध्यम खालको स्थिति रहेको देखिन्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा परिवारमा कुनै सभा समारोह अथवा रमाइलो जमघट हुने देखिन्छ। मिष्ठान्न भोजनको योग रहेको छ। मनमा उत्साह, उमङ्ग र शान्ति उत्पन्न हुनेछ भने सन्तान पक्षबाट भने केही असन्तोषको स्थिति देखा पर्न सक्छ। त्यसैगरी भाग्यले पनि राम्रो सफलता दिने हुँदा गरिएका कर्महरू अत्यन्तै राम्रोसँग सम्पन्न हुनेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विरोधीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। भाग्यले पनि अत्यन्तै राम्रो सपोर्ट गर्नेछ भने कर्म क्षेत्रबाट पनि अत्यन्तै सफलता प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्दा आय आर्जनमा थप बढोत्तरी हुनेछ भने खर्चको स्थिति पनि नियन्त्रणमा रहने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवन थप सुमधुर हुने देखिन्छ। प्रेम प्रणयले सफलता पाउनेछ भने साथीभाइहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन हुने देखिन्छ। आम्दानीको क्षेत्र अत्यन्तै प्रबल रहने हुनाले खर्च बढी भए पनि त्यसमा सन्तुलन भने कायम रहनेछ। आफन्तजन, इष्टमित्र, नाता कुटुम्बबाट पनि राम्रो सफलताको योग रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य कमजोर रहने देखिन्छ। शत्रुहरूबाट केही असहजताको स्थिति सामना गर्नुपर्ने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसैगरी राज्य पक्षबाट पनि मध्यम खालको सहयोग प्राप्त हुने देखिन्छ भने व्ययमा भने सन्तुलन मिलाउनु पर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा आँटेको काममा आफन्त र साथीभाइहरूले सहयोग गर्दा मनमा उत्साह पैदा हुनेछ। आम्दानीको क्षेत्रमा मध्यम स्थिति देखिए पनि खर्चमा नियन्त्रण हुने हुँदा सन्तुलनको स्थिति देखा पर्नेछ। महत्त्वपूर्ण व्यक्तित्वसँगको भेटघाटले दिन सार्थक बन्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा छरछिमेकीसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। भाग्यमा बढोत्तरी हुनेछ। धार्मिक सभा समारोहमा सरिक भइनेछ भने सामाजिक क्षेत्रका कामबाट सफलता मिल्नेछ र मनमा सन्तोष पनि पैदा हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मध्यम स्थितिको सामना गर्नुपर्ने देखिन्छ। परिश्रम गरे अनुसारको सफलता प्राप्त हुने देखिन्छ भने स्वास्थ्यमा भने केही समस्या देखा पर्ने योग छ। त्यसैगरी आम्दानीको क्षेत्रमा पनि सामान्य स्थिति रहेको छ, यद्यपि खर्चले भने नियन्त्रण गर्ने स्थिति रहन सक्छ। त्यसैगरी भाइबाट गरिएका सहयोग, भाइको सहयोगमा गरिएका कामबाट विशेष सफलता प्राप्त हुने योग देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा एकोहोरोपन र जिद्दीपन त्यागेर काम गर्दा सफलता प्राप्त गर्ने योग रहेको छ। आफ्नो निर्णयले गरिएका काममा धोका हुन सक्छ, त्यसकारण अरू सबैलाई सल्लाह लिएर सबैसँगको सल्लाहमा काम गर्नुभयो भने तपाईँको दिन अत्यन्तै शुभ बन्नेछ। साथीभाइहरूबाट पनि राम्रो सहयोग प्राप्त गर्ने योग रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत 12वटा राशिको राशिफल। तपाईँको आजको दिन शुभ रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु शास्त्रले मनुष्यको जीवनमा कस्तो कस्तो प्रकारको भेद देखाउँछ भन्ने बारेमा। यदि जीवनमा सुख र शान्ति समृद्धितर्फमा लैजानु छ भनेदेखि घरको वास्तु मिलाउनु पर्छ। यदि वास्तु हजुरको मिलेन, हजुरलाई रोग भयो, कष्ट भयो, शोक भयो, धेरै पीडा भइसकेपछि अब हजुरले विचार गर्नुभयो, म किन पीडित भएँ त, मैले अब के गर्नुपर्छ? त्यस विषयमा वास्तु कसरी मिलाउने, श्रीयन्त्र भनेको के हो, घरमा भगवानका फोटा किन राखिन्छ र घरमा घडी कसरी कता कुन दिशामा राखिन्छ र घरमा क्रिस्टल माला, घरमा चाहिँ नि माछाका जोडा चित्रहरू अनि घोडाका चित्रहरू किन राखिन्छ, हनुमानजीको तस्बिर फोटो किन राखिन्छ, वास्तु दोषको लागि मयुरको प्वाख, बाँसुरी किन राखिन्छ भन्ने विषयमा म परोस्न गइरहेको छु। विशेषतः घर भूमि गृह निर्माण गर्दा सबैले राम्रै होस् भन्ने लक्षणले त्यसको निर्माण गर्नुहुन्छ। तैपनि कुनै प्रकारले त्यो वास्तु मिस्टेक यानि नमिलेका कारणले गर्दाखेरि त्यसमा धेरै प्रकारको दुःख व्यवधानहरू आउन सक्दछ। त्यो आउने क्रममा अब हजुरलाई दुःस्वप्न भयो, हजुरलाई सधैँभरि मनमा अशान्ति भयो, मानसिक तनाव भयो भनेपछि हजुरले वास्तुविदलाई घरमा लिएर गएर देखाउन पर्यो। मेरो घरमा भर्याङ कता फर्केको छ, मेरो घरमा मन्दिर कता छ, मेरो घरमा इनार कता छ, मेरो घरमा भोजनालय कता छ, मेरो घरमा शौचालय कता छ, यो सबै कुराको जानकारी हजुरले गराउनु पर्यो। अब त्यो भूमि बनिसकेको भूमिलाई त पुनश्च निर्माण गर्न फेरि त्यसलाई भत्काउन सकिँदैन र त्यसलाई रक्षाका निमित्त घरमा श्रीयन्त्र राखिदिनुहोस् एक नम्बरमा। अर्को नम्बरमा भर्याङमा पूर्व फर्काएर हजुरले एउटा ठुलो चाहिँ नि काँच यानि सिसा राखिदिनुहोस्। त्यो सम्पूर्ण हजुरका नेगेटिभ त्यो भाइब्रेसन ऊर्जालाई त्यो वास्तु परिवर्तन गराइदिन्छ। अनि हनुमानजीको हजुरले फोटो राख्नुहोस्। हनुमानजीको फोटो पनि पञ्चमुखी हनुमान, त्यो फोटो कुन दिशामा फर्काउने भन्दाखेरि त्यसलाई वायव्य कोणतर्फ फर्काएर राखिदिनुहोस्, यानि उत्तर पश्चिमको कोणको तर्फ हजुरले त्यो फोटोलाई राखिदिनु हो भनेदेखि हजुरका वास्तु दोष निवारण भएर जान्छ। घरमा सानो सानो कुरामा कलह भयो भनेदेखि नुन लिनुहोस्, 2 चम्चा नुन बाल्टीमा राख्नुहोस् अनि त्यो पोछा मुभले चलाउनुहोस् अनि त्यसलाई चाहिँ नि पोछा लाउँदै जानुहोस् अनि त्यो पोछालाई निचोरेर अनि ईशान कोणमा लिएर गएर त्यसलाई प्रवाहित गरिदिनुहोस्। तपाईँका घरमा भएका ती वास्तु दोषहरू दोस्रो प्रकारले निवारण भएर जान्छ। एक नम्बर तपाईँले सिसा राख्नुभयो, दोस्रो नम्बरमा हनुमानजीको चित्र राख्नुभयो, तेस्रो नम्बरमा नुनको पोछा लाउनुभयो, चौथो नम्बरमा गएर भक्तवृन्द एउटा कागती लिनुहोस्। त्यो कागतीलाई चाहिँ आफ्नो हातमा राखेर जान्नुहुन्छ भने त्यसलाई अभिमन्त्रित गर्नुहोस्। यदि जान्नुहुन्न भने भगवान् शिवजीबाटै वास्तु प्रकाट्य भएका कारणले ओम नमः शिवाय भन्ने मन्त्रलाई लिएर त्यो कागती चाहिँ नि शरीरभरि रगेटेर नुहाउनुहोस्। अनि फेरि त्यो कागती लगाइसकेपछि जलले स्नान गर्नुहोस्। त्यो कागती लिएर गएर डस्टबिनमा राखिदिनुहोस्, हालिदिनुहोस्, खसालिदिनुहोस्। तत्पश्चात त्यो हजुरमा भएका जति पनि नेगेटिभ भाइब्रेसनहरू छन् त्यो सम्पूर्ण पोजिटिभ भएर उर्वरा शक्ति भएर आउँछ। धेरै प्रकारका चिजहरू छन्, डराउन पर्ने कुनै कुरा छैन। सकेसम्म त हामीले रोगै लाग्न नदिए राम्रो। बाई चान्स रोग लागिगयो भनेदेखि राम्रो खालको डाक्टरलाई त्यो रोग देखाएर इलाज गरियो भनेदेखि हामीलाई विषय हुन्छ, हामीले दुःख मान्नु पर्दैन। त्यस्तै सक्नुहुन्छ भनेदेखि गृह निर्माणभन्दा पूर्व नै हामीले वास्तुलाई राम्रो गर्नुहोस्। घरको स्ट्रक्चर बनाउनुभन्दा पहिले नै इन्जिनियर साहबलाई, ज्योतिषविदलाई, वास्तुविदलाई सल्लाह गरेर बनाउनुहोस्। यदि सकिएन, पुराना भवन रहेछन्, हामीले खरिद गरेर लियौँ, हामीलाई ज्ञान भएन भनेदेखि हामीले त्यसको चाहिँ उपाय गर्न सकिन्छ। अब हामी जाउँ माछाका जोडी, यानि दुईटा माछाका जोडी, यानि चित्रमा काठको कुन्नुहोस् या चित्रको बनाउनुहोस्, त्यो पनि के छ त भन्दाखेरि ईशान कोणमा राखिदिनुहोस्। त्यसले गर्दा पनि वास्तु दोष निवारण भएर जान्छ। अनि घोडा छ, त्यो सेता घोडाका सप्त घोडा यस्ता प्रकारले चित्र बनाएर तपाईँले पूर्व उत्तरको कोण यानि ईशान कोणमा राखिदिनुहोस्, तपाईँका सम्पूर्ण वास्तु दोषहरू दूर भएर जान्छन्। आजको कार्यक्रममा हजुरहरूले विशेष फोकस दिएर जान्न पर्ने विषय के छ त भन्दाखेरि वास्तु के गर्न पर्ने रहेछ, वास्तुको पूजन कसरी गर्नुपर्ने रहेछ, यदि बाइचान्स हाम्रो घरमा वास्तु दोष भयो भने त्यसको निराकरण कसरी गर्ने भन्ने कुरा हजुरले जान्नु पर्यो। र बिहान वास्तु दोषलाई शान्ति गर्नको लागि हजुरले रात्रिमा कलशहरू भरेर राख्नुहोस्। रात्रिको समयमा 10 बजे भन्दा यतै हजुरले शयन गर्नुहोस् र बिहान अरुणोदयभन्दा पूर्व सक्नुहुन्छ भने 4 बजे, सकिन्न किन अहिलेको कार्य व्यस्तता 10-11 बजीसम्म व्यापार बिजनेस कार्यक्षेत्रमा हजुर व्यस्तता हुनुहुन्छ। त्यति पनि 4 बजे सक्नु भएन, 5 बजे उठ्नुहोस्।
त्यति पनि सम्भव छैन भने सूर्य उदयभन्दा पूर्व उठेर के गर्नुहोस् भन्दाखेरि 10 मिनट वास्तु पुरुषको ध्यान गर्नुहोस्। अनि यी हाम्रा हस्तकमलहरूमा हजुरले नमन गर्नुहोस्, भूमिमा नमन गर्नुहोस्, हजुरका पर्दाहरू झ्यालहरू सबै खोलिदिनुहोस्, आफ्नो शौचादि कर्म गर्नुहोस्, स्नान गर्नुहोस् अनि भगवानको पूजन गर्नुहोस्। आफ्ना इष्टदेवता, कुलदेवता, वायुदेवताहरूको हजुरले के छ त भन्दाखेरि स्मरण गर्नुहोस् र ध्यान, योग, समाधि कति सक्नुहुन्छ, 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा गर्नुहोस्। तत्पश्चात आफ्ना नित्य कर्महरू हजुरले सम्हाल्दै सम्हाल्दै जानुहोस्। यसो गर्नाले हजुरलाई कहिल्यै पनि वास्तुले पिर्दैन र हजुरमा शरीरमा भएका रोगहरू, व्याधिहरू पनि ती दूर भएर जान्छ। र घरमा हजुरको अनुकूल मिलेन, सक्नु भएन, हजुरले वास्तु मिलाउन सक्नु भएन भनेदेखि त्यो जलाश्रय भएका ठाउँमा तामाका भाँडामा हजुरले जल भरेर राखिदिनुहोस्। यता आग्नेय कोणमा लिएर गएर हजुरले तामाको भाँडामा जल भरेर राख्नुहोस्। बिहान भर्नुहोस्, बेलुका फ्याँकिदिनुहोस्, बेलुका भर्नुहोस्, बिहान फ्याँकिदिनुहोस्, त्यो चेन्ज गर्दै रहनुहोस्। अब तपाईँले खाद्यान्न राख्ने ठाउँमा पनि तपाईँको अभाव भयो, सबै सकिन्न, एउटा कोठाबाट पनि चलाउनु पर्ने हुन्छ, एउटै रुममा किचन, त्यसैमा मन्दिर कोठा, त्यसैमा गएर शयन कोठा, त्यस्तो स्थिति पनि आउँछ। यो समय, परिवेश, स्थानले गर्दाखेरि त्यस्तोमा पनि वास्तु मिलाउन सकिन्छ। यदि सकिएन बाई चान्स भनेदेखि जलका पात्रहरू भरेर राख्नुहोस्, सके तामामा राख्नुहोस्, पित्तलमा राख्नुहोस्, माटोमा राख्नुहोस्, तर त्यो पात्रलाई चाहिँ नि दिन प्रतिदिन पानी चाहिँ नि बदलिरहनुहोस्। त्यसो गर्दा पनि त्यो वास्तु दोष निवारण भएर जान्छ। र यदि यति पनि तपाईँ गर्न सक्नुहुन्न भनेदेखि त्यो वास्तु पुरुषको पूजा गराउनुहोस्। चनै सुपारी राखेर त्यहाँ वास्तु पुरुषको लागि कपडा, जुत्ता यथा सकिनुहुन्छ, जस्तो सक्नुहुन्छ त्यस्तै प्रकारले त्यो वास्तु पुरुषको पूजन गराउनुहोस्। अनि त्यो माथि छतबाट रातो सेतो कपडा टाँगेर जसलाई अमृत स्नान भनिन्छ, त्यो अमृत स्नान लिनुहोस् र त्यो अमृत स्नानको जललाई घडामा भरेर हजुरले घरमा राख्नुहोस्। त्यसलाई कुम्भ जुन घडा परिपूर्ण पारेर राख्नुहोस् त हजुरलाई कहिल्यै पनि वास्तुले दोष दिँदैन। यदि वास्तु दोष घरमा भएन भने के हुन्छ त व्यक्तिलाई भन्दाखेरि सुख, शान्ति, समृद्धि सधैँ भइरहन्छ। यदि हामीसँग धन त छ, घर छ, गाडी छ, वाहन आदि छ, परन्तु हाम्रो घरको वास्तु शान्ति भएको छैन भनेदेखि हामीलाई कहिल्यै पनि आनन्द हुँदैन। त्यो आनन्द हुने चिज नै के छ त भन्दाखेरि, त्यो आनन्द केले दिन्छ त भन्दाखेरि त्यो आनन्द वास्तुले दिन्छ। र त्यस कारणले त्यो वास्तुलाई हामीले पूजन गर्नुपर्छ, यजन गर्नुपर्छ र त्यो वास्तुलाई हामीले मनन गर्नुपर्छ। एक दिन गरेर पनि त्यो हुँदैन, दुई दिन गरेर पनि हुँदैन, त्यो वास्तु पूजन चाहिँ नि नित्य गर्नुपर्छ। जसरी हामीले एक दिन खाएर हुन्छ र हुँदैन, दुई दिन खाएर हुन्छ र हुँदैन। जसरी भगवानको सेवा कहिले पनि रोकिँदैन, जसरी पशुको सेवा पनि रोकिँदैन, बालकको सेवा पनि रोकिँदैन, त्यो नित्य गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले हाम्रो शरीरमा हामीले पञ्चभौतिक कर्महरू जसरी नित्य कर्म गर्दछौँ त्यस्तै प्रकारले भगवानको सेवा पनि हामी नित्य गर्दछौँ। र जसरी ती दाम्लाले बाँधिएका, रस्सीले बाँधिएका पशुहरूको पनि हामीले संरक्षण गर्दछौँ, ती बालकहरूको संरक्षण गर्दछौँ, त्यस्तै प्रकारले हामीले गृहको पनि पोछा लाउने, झाडु लाउने, त्यो घरलाई चाहिँ शुद्धिकरण गर्ने, त्यो चाहिँ हामीले सदा सर्वदा गरिरहनुपर्छ। र मनुष्य भएर यदि मानवतामा त्यो कर्म यदि हामीले गर्न सकेनौँ भनेदेखि हामीलाई यो मनमा सधैँभरि दुःख हुन्छ, दारिद्रता हुन्छ, समस्यै समस्या हुन्छ, शान्ति भन्ने कुरा कहिले पनि मिल्दैन। त्यो शान्ति ल्याउनको लागि नै हामीले वास्तुको योजन गर्नुपर्छ। र अब कुरा रह्यो वास्तु पूजाबाट शान्ति यदि प्राप्त हुँदैन भनेदेखि ऋषि मुनिका पालादेखि नै हेर्नुहोस् यो वास्तुको परम्परा चल्दै आएको छ। भिर भए, पाखा भए, कन्दराहरू भए, त्यस्तो स्थानमा पनि अहिले पनि देख्न सकिन्छ कि त्यो हस्तनिर्माणद्वारा त्यतिखेर कुनै स्रोत साधन थिएन, त्यो कुदेर पनि पगौडा शैलीमा वास्तु अनुसार नै निर्माण गरिएको छ। त्यसले गर्दाखेरि सुख, शान्ति, समृद्धितर्फ लैजान्छ। राजा महाराजका पहिला पहिलाका दरबारहरूमा हेर्नुहोस्, माथि एन्टिना जस्तो राखेको हुन्छ, त्रिशूलहरू राखेको हुन्छ। त्यो किन भन्दाखेरि पूर्व, पश्चिम, उत्तर र दक्षिणीय ध्रुवलाई त्यो वास्तुले एट्याक गरोस् र त्यसमा सुख, शान्ति, समृद्धि फैलाओस् भन्नका लागि त्यो वास्तु त्यसमा पूजन गरिन्छ। र यसरी तपाईँको जीवनमा कुनै प्रकारको समस्या छ, घटेको छ भनेदेखि तपाईँले वास्तुविदलाई देखाउनुहोस् र वास्तुको शान्ति गर्नुहोस् र तपाईँ पनि शान्ति रहनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।